प्रतिनिधि सभाको शून्य समयमा कसले के भने त यसको पुरा जानकारी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बारेमा आयो सर्वोच्च अदालतबाट यस्तो आदेश। गोरखापत्र प्रकाशन स्वतन्त्र छ, प्रधानमन्त्री केपी ओली आफ्नो ग्रहले देखिएको कुरा लेख्न गोरखापत्रलाई स्वतन्त्र, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। मल नदिएर सरकारले किसानमाथि अन्याय गरेको सांसद प्रभु शाहको भनाई। काली गण्डकी करिडोरमा फेरिँदैछ जीवनस्तर, कुलमानले ठिकठिकै चलाएको विद्युत प्राधिकरण हितेन्द्र आउनसाथ किन समस्यामा? राजतन्त्र कालमा शासकको विरोधी कुनै पर्चासम्म पनि छाप्न पाइँदैनथ्यो, अहिले स्वतन्त्र छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। नीति तथा कार्यक्रम कार्यान्वयनमा चुनौतीपूर्ण छ, सांसद साउद। होटेल श्रमिक हुँदै होटेलका मालिक बने पर्यटक व्यवसायी पाण्डे। कमाउँदै पढ्न होटेलमा काम थाले, अहिले होटेलकै मालिक बनेका छन् पाण्डे। प्रचण्डले धोका दिएकै कारणले वर्तमान सरकार बनेको हो, सिटौलाको जिकिर। संसद बैठकमा आज पनि नीति तथा कार्यक्रममाथि छलफल। 28 गते राष्ट्रिय सभामा प्रधानमन्त्री केपी ओलीले जवाफ दिने। धितोपत्र बोर्डको कमिसनका कारणले आइपिओ रोकिएको विषय संसदमा प्रवेश। केही समय लागे पनि राजनीतिको नेतृत्व पछिल्लो पुस्ताले लिन्छन्, मन्त्री पौडेलको भनाई। कुशासनको जिउँदो नमुना सिंहदरबार गेटमा देखिन्छ एकीकृत समाजवादी पार्टी। धितोपत्र बोर्डले आइपिओ अनुमति प्रक्रियामा कमिसन मागेको छानबिन गर्न आग्रह। प्रतिनिधि सभामा माओवादीको प्रश्न, विद्युत प्राधिकरणको निजीकरण गर्न खोजिएको हो त? 1.5 करोड जरिमाना तिर्न नसकेपछि अग्रवाल कारागार चलान। भारत र पाकिस्तान बीचको तनावको बारेमा संसदमा उठ्यो कुरा। लोकतान्त्रिक प्रक्रियामा स्वेच्छाचारी प्रवृत्तिको प्रभाव। मकवानपुरको राक्सिङमा जीप पल्टिँदा 9 जना घाइते, 6 जनाको अवस्था गम्भीर। जग्गा भोग अधिकार विवादले बस पार्क स्तरोन्नतिमा समस्या। मकवानपुरको राक्सिङमा जीप दुर्घटना भयो, घाइतेको अवस्था गम्भीर। नरेन्द्र मोदीले भने अपरेसन सिन्दूर देशको लागि गर्वको क्षण। भारतका प्रशिक्षक गौतम गम्भीरले भने भारतले पाकिस्तानसँग खेल्नु हुँदैन। भारत पाकिस्तानको तनाव नेपालमा पनि थपियो चिन्ता। भारतको हवाई आक्रमणपछि उत्पन्न भयो यस्तो अवस्था। भारतले मध्यरातको 1:25 चलाएको थियो अपरेसन सिन्दूर। भारत र पाकिस्तान बीचको तनावप्रति नेपाल सचेत रहनुपर्नेमा सांसदहरूको जोड। पाकिस्तानी सेनाको कारवाहीमा 10 भारतीय मारिए। भारत पाकिस्तान बीच युद्ध सुरु भएपछि हतियार कम्पनीको सेयर मूल्यमा वृद्धि। नेपालीहरूको दुःख र पीडामा व्यवस्था नगर्न नेपाली दूतावासलाई राजसभाको ध्यान आकर्षण। भारत र पाकिस्तानलाई संयुक्त राष्ट्रसङ्घको प्रमुखको आग्रह संयमित हुनु। एमाले शीर्ष नेताबीच छलफल, बजेटलाई जनमुखी बनाउनु पर्ने जिकिर। विश्वले भारत र पाकिस्तानबीच सैन्य टकराव सहन सक्दैन। र छिमेकीमा युद्धको आगो सल्किरहेको बेला सरकारले कूटनीतिक जिम्मेवारी बोध गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय दायित्व निर्वाह गर्नुपर्नेमा जोड। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको मिडियालाई सरकारको तर्फबाट कुनै दबाब, निर्देशन, नियन्त्रण नभएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित गोरखापत्र प्रकाशनको 125औं वर्ष प्रवेश तथा संस्थानको 63औं वार्षिक उत्सव समारोहमा उनले 30-35 वर्ष अगाडिसम्म मिडियाहरूमा मनमा लागेको कुरा लेख्न स्वतन्त्रता नभएको भन्दै अहिले प्रधानमन्त्री र सरकारबाट कुनै प्रभाव, दबाब, निर्देशन, नियन्त्रण नभएको बताएका छन्। उनले भने गोरखापत्रले धेरै उतार चढाव देखेको छ, यी उतार चढावलाई झेल्दै विकास भएको छ। त्यो बेला कति गाह्रो थियो होला सम्पादकीय लेख्न, आज त तपाईँ के सम्पादकीय लेख्नुहुन्छ, त्यसमा कहिले सरकारबाट यसो लेख भनेर आएको छ, प्रधानमन्त्रीबाट कहिले कुनै प्रकारको दबाब, निर्देशन, नियन्त्रण, इसारा भएको छ, आँखा पनि झिम्काउने त्यतातिर सरकारले आज त तपाईँहरू जे मनमा लाग्छ त्यही लेख्न स्वतन्त्र हुनुहुन्छ, तर 30-35 वर्ष अगाडिसम्म यस्तो स्वतन्त्रता थिएन। यस्तै उनले अनलाइनको समयमा पत्रकारिताको काम छैन भन्ने भाष्य गलत भएको गोरखापत्रको सान्दर्भिकता कहिले कम नहुने बताएका छन्। उनले भने कतिले भन्छन् अनलाइनको समयमा पत्र पत्रिकाको काम छैन, तर वास्तवमा डिजिटल खोज्न गाह्रो हुन्छ, राख्न गाह्रो हुन्छ, त्यसकारणले यो गोरखापत्रको सान्दर्भिकता कहिले पनि कमी हुँदैन उनले बताएका छन्। त्यस्तै प्रतिनिधि सभामा सांसद निशा डाँगीले गभर्नर नियुक्ति जस्तो संवेदनशील विषयमा सरकारले अनावश्यक समय खेर फालिरहेको भन्दै आपत्ति जनाएका छन्। उनले मेरिटोक्रेसीको आधारमा नियुक्त गर्न सकिने भए पनि सरकार भागबण्डाको हिसाबले पद बाँडफाँडमा अल्झिएको टिप्पणी गरिन्। सांसद डाँगीले भनिन्, सरकारले गभर्नर नियुक्तिको विषयमा लामो समय खर्च गरेको देखिन्छ। मेरिटोक्रेसीको आधारमा पनि गभर्नर नियुक्त गर्न सकिन्छ। सरकारले यस्ता हावादारी कुरामा समय खर्च नगरोस्। उनले केही महिना अघिसम्म 46 अर्ब 47 करोड नाफामा रहेको विद्युत नेपाल विद्युत प्राधिकरण अहिले एक महिनामै 5 अर्ब 26 करोड घाटामा गएको भन्ने समाचारप्रति गम्भीर चिन्ता व्यक्त गरिन्। डाँगीले सो विषयमा ऊर्जा मन्त्रीले सदनमा आएर स्पष्ट जवाब दिनुपर्ने माग समेत राखेका छन्। 10-11 महिना भइसक्यो, कहिले कार्यकारी निर्देशक त कहिले गभर्नर पदमा सरकार अड्किएको छ। जनताले भागबण्डा गरेर कसलाई कुन पद दिने भन्ने विषय खोजेका छन्। त्यसैले उनले सरकारले जिम्मेवारीपूर्ण अगाडि बढ्न आग्रह गरेका छन्। आगामी आर्थिक वर्ष 2082-83 को बजेट सम्बोधन गरिनुपर्ने नेकपा एमालेका शीर्ष तहका नेताहरूमा छलफल भएको छ। ललितपुर च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आज पार्टीका शीर्ष नेताहरूबीच बजेटको विषयमा छलफल भएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री बाहेक सबै सचिवालय सदस्य बैठकमा सहभागी हुनुहुन्थ्यो। बैठकमा बजेटलाई जनमुखी बनाउने विषयमा छलफल भयो। उनले भने बजेटले उत्पादन र जनताका समस्या समाधानमा केन्द्रित हुनुपर्ने नेताहरूले सुझाव दिनुभएको जनाइएको छ। उनले यससँगै यही वैशाख 21 गते बसेको सचिवालय बैठकमा सबै सचिवालयका सदस्यले समय अभावका कारणले सुझाव दिन नसकेपछि आज बजेटबारे छलफल गरेको जानकारी दिए। कार्यालय सचिव डाक्टर अधिकारीका अनुसार कृषि उद्योग विकास निर्माणको साथै मुलुकलाई आत्मनिर्भरतामा बढाउने गरी बजेट केन्द्रित हुनुपर्नेमा सुझाव नेताहरूले दिएका छन्। बैठकमा ईश्वर पोखरेल, युवराज गेवाली, विष्णु प्रसाद पौडेल, सुरेन्द्र पाण्डे, रामबहादुर थापा बादल, अष्टलक्ष्मी साक्य, गुरु बराल, शङ्कर पोखरेल, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, लेखराज भट्ट, छविलाल विश्वकर्मा, योगेश भट्टराई, गोकर्ण विष्ट, रघुवीर महासेठ र पद्मा अर्याल सहभागी रहेका थिए। त्यस्तै पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले प्रचण्डले धोका दिएका कारणले वर्तमान सरकार निर्माण भएको बताएका छन्। बुधबार नेपाली कांग्रेस रामेछाप नगरपालिका नगर सम्मेलनलाई सम्बोधन गर्न आएका सिटौलाले मन्थलीमा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले कांग्रेसले धोका दिएको बताएका हुन्। नेपाली कांग्रेससँग गठबन्धन गरेर सरकारको नेतृत्व गरेका प्रचण्डले कांग्रेसलाई नै धोका दिएपछि सरकार परिवर्तनको वातावरण निर्माण भएको उनले बताए। संविधान संशोधन प्रक्रिया अगाडि बढिरहेको र सबै दलको सहमति जुटाएर गरिने पनि सिटौलाले जानकारी दिए। नेपाली कांग्रेस पूर्ण रूपमा समर्थन गरेर वर्तमान सरकार निर्माण भएकाले कांग्रेससँग विश्वासघात नहुने सिटौलाले स्पष्ट पारे। आगामी निर्वाचनमा नेपाली कांग्रेस र एमाले बीच भएको सहमति अनुसार नै गठबन्धन कायम रहने उनले बताए। प्रतिपक्षी दलहरूले हल्ला गरे जस्तो गठबन्धनमा समस्या नभएको सिटौलाको दावी रहेको छ। आगामी निर्वाचनमा संगठन मजबुत बनाएर नेपाली कांग्रेसलाई पहिलो पार्टी बनाउने तर्फ सचेत हुन कार्यकर्तालाई सिटौलाले निर्देशन दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सचेतक रूपा रोशी चौधरीले नेपाल विद्युत प्राधिकरणको विवादलाई ल्याएर निजीकरणतर्फ धकेल्ने प्रयत्न भएकोतर्फ आशंका गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा उनले नाफामा गइरहेको प्राधिकरणलाई घाटामा गएको भन्ने समाचार आइरहेको बताउँदै विद्युत प्राधिकरणलाई फेरि पनि विवादमा ल्याएर यसलाई पनि निजीकरणतर्फ धकेल्ने प्रयत्न त गरिँदै छैन उनले प्रश्न गरिन्। उनले विभिन्न भ्रष्टाचारको काण्डमा सरकारको ध्यान नपुगेको बताएका छन्। साथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबको राजनीतिको नेतृत्व पछिल्लो पुस्ताले नै गर्ने बताएका छन्। आज बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले केही समय लाग्न सक्ने तर अन्ततः नेतृत्व नयाँ पुस्तामै जाने बताए। उनले मुलुकमा थुप्रै कामहरू गर्न बाँकी रहेको बताउँदै उनले धेरै गर्नुपर्ने सकिँदैन भन्ने सोच राखेर पलायन हुनु भन्दा अरूले गरेनन् म गर्छु भन्ने भावनासहित अगाडि बढ्न आवश्यकता रहेको बताए। उनले समस्या सबैलाई थाहा भए पनि त्यसको समाधान पहिचान गर्न नसकेको उनले बताएका छन्। उनले त्यसैले अबको युवा पुस्ताले समस्या र त्यसको समाधानसहित राजनीतिमा आउनुपर्ने उल्लेख गरे। विद्यार्थी संगठनहरूबीच एकता कायम गरेर अगाडि बढ्न सक्नुपर्ने उनको भनाइ छ। साझा मुद्दा पहिचान गरेर त्यस आधारमा अघि बढ्न सक्ने स्थिति भए विद्यार्थी आन्दोलनले अहिले पनि राज्यमाथि हस्तक्षेप गर्न सक्ने उनले जिकिर गरेका छन्। भारतले पाकिस्तानमाथि गरेको हवाई आक्रमणप्रति चीनले प्रतिक्रिया दिँदै खेदजनक भनेको छ। भारत र पाकिस्तानबीच बढ्दो तनावको बारेमा सोधिएको प्रश्नमा जवाफमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता वर्तमान अवस्थाप्रति चिन्तित रहेको बताए। चिनिया विदेश मन्त्रालयले भन्यो, भारत र पाकिस्तान एकअर्काको छिमेकी हुन्, सधैँ रहनेछन्। उनीहरू दुवै चीनको छिमेकी पनि हुन्। चीनले सबै प्रकारको आतंकवादको विरोध गर्दछ। मन्त्रालयका प्रवक्ताले दुवै देशलाई शान्ति कायम राख्न, संयमता अपनाउन र परिस्थितिलाई अझ जटिल बनाउन सक्ने कार्यहरूबाट बच्न अपिल गरेका छन्। बुधबार बिहान भारतको सेनानी कर्णेल सोफिया कुरेशीले पत्रकार सम्मेलनमा भारतीय सशस्त्र बलले 7-6 मे 2025 मा राति 1:05 31 बजे बीच अपरेसन सिन्दूर सुरु गरेको बताइएको छ। उनले भनिन्, यो अपरेसन अप्रेल 22 मा पहलगाममा भएको भयानक आतंकवादी हमलाको शिकार भएका निर्दोष नागरिकहरू उनीहरूको परिवारलाई न्याय प्रदान गर्न सुरु गरिएको थियो। यस अपरेसनमा 9 आतंकवादी शिविरहरूमा लक्षित गरी पूर्ण ध्वस्त पारिएको बताइएको छ। उता भारतीय क्रिकेट टिमका मुख्य प्रशिक्षक गौतम गम्भीरले पाकिस्तानसँग कुनै पनि फर्मेटमा क्रिकेट खेल्न नहुने बताएका छन्। दिल्लीमा मंगलबार आयोजित कार्यक्रममा उनले भनेका छन्, पाकिस्तानसँग तटस्थ मैदानमा पनि खेल्न हुँदैन। गौतमको यो प्रतिक्रियामा जम्मू कश्मीरको पहलगाममा 22 अप्रेलमा भएको आतंकवाद आक्रमणपछि आएको छ, जहाँ एक नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। सो घटनापछि भारतले पाकिस्तानमाथि आक्रमण सुरु गरेको छ। सन् 2013 मा भारतले पाकिस्तानसँग द्विपक्षीय क्रिकेट खेलेको छैन। यद्यपि एसिया कप र आईसीसी प्रतियोगितामा भने दुवै टोलीबीच खेल हुँदै आएको छ। पछिल्लो पटक दुबईमा भएको च्याम्पियन ट्रफीमा भारत र पाकिस्तान आम्ने सामने भएका थिए। निकट भविष्यमा हुने महिला एकदिवसीय विश्वकप, पुरुष एसिया कप र सन् 2026 को T20 विश्वकपमा दुवै टोली भिन्न सक्ने अनुमान छ। तर यस्ता अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि पाकिस्तानसँग खेल्न नहुने भारतीय टिमको हेड कोच गम्भीरको भनाइरहेको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली मिडियामा प्रयोग हुने भाषाप्रति आपत्ति जनाएका छन्। गोरखापत्र दैनिकको 125औं वर्ष प्रवेश तथा 63औं वार्षिक उत्सवको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो कुरा आपत्ति जनाएका हुन्। गोरखापत्रले मात्रै नेपाली भाषाको सम्मान गरेको तर्क गर्दै उनले खास गरी तिमी सम्बोधन गरेको प्रति विमति राखेका हुन्। गोरखापत्रलाई नेपाली भाषाको शुद्धताको मानक मानिन्छ। कुनै पनि समाचार पत्रले भन्दा भाषिक आन्दोलन बचाउने कुरामा गोरखापत्र अगाडि छ, प्रधानमन्त्री ओलीले भनेका छन्। राष्ट्रपतिले भन्छ कि भन्नुहुन्छ भन्छ कि मैले याद गरेको छैन। नीतिसँग कुरा गरेर राष्ट्रपतिले उद्घाटन गरे भन्ने नेपाली भाषा होइन। उनले राजतन्त्रको बेलामा पत्र पत्रिकाले प्रयोग गर्ने भाषा शब्दहरूको टिप्पणी समेत गरे। राजा हुँदा राजाले हेर्दैनथिए, नजर गर्थे, हिँड्दैनथिए, सवारी गर्थे, बस्दैनथिए, आराम गर्थे, सुत्दैनथिए, सुकुला हुन्थे। राजतन्त्र फाल्यो भनेपछि यी जनताका छोराछोरीलाई किन मान्ने, किन सम्मान गर्ने? प्रधानमन्त्री ओलीले भने, यो भनेपछि हजुरबुवा पनि भयो, नाति पनि भयो। जुन भाषा गरिब छ त्यसले हाम्रो भाषामा उचाइ छुन सकेन भन्दैमा हामीले भाषाको कद घटाउने। गोरखापत्रले सिङ्गो समाजको साँच्चै सेवा गरेर गुण लगाएको ओलीको भनाइरहेको छ। जसरी पनि नकारात्मक टिप्पणी गर्ने, कृत्रिम बौद्धिकताको प्रयोग गरेर चरित्र हत्या गर्ने, आज एउटा झुटलाई सोही भनेर फैलाउने र भोलि त्यसलाई पुष्टि गर्ने प्रवृत्ति बोकेको सञ्चार माध्यमसँग गोरखापत्रले सामना गर्नुपर्ने प्रधानमन्त्रीको भनाइरहेको छ। साथै प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले भारत र पाकिस्तान बीच विकसित पछिल्लो तनाव र नेपाललाई पार्न सक्ने प्रभावको बारेमा सचेत रहनुपर्नेमा जोड दिएका छन्। सांसद सञ्जय कुमार गौतमले भारत पाकिस्तान युद्धले नेपालमा पर्ने प्रभावहरूको बारेमा समयमै छलफल अगाडि बढाउन सरकारसँग अनुरोध गर्नुभयो। यस्तै सांसद सर्वेन्द्र राज शुक्लाले नेपाल असंलग्न रूपमा राष्ट्रको रूपमा रहँदै आएको तर आतंकवादको सम्बन्धमा नेपालले आफ्नो स्पष्टता हुन आवश्यकता रहेको बताउनु भएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका एनपी साउदले पनि यो विषयमा सरकार गम्भीर हुन आवश्यकता रहेको बताउनुभयो। उहाँले केही दिन अघि पाकिस्तानी सैनिकले नेपाल भ्रमणमा गरेको विषयमा समेत उचित नरहेको बताउनुभयो। छिमेकीमा भएको घटना र विकसित परिस्थितिलाई नजरअन्दाज गर्दै पाकिस्तानको उच्चस्तरीय सैनिक प्रतिनिधि मण्डलको नेपाल भ्रमण भएको उहाँको भनाइ छ। सांसद अमरेश कुमार सिंहले पनि पाकिस्तानको उच्चस्तरीय सैनिक मण्डलको नेपाल भ्रमण अहिले उपयुक्त बेला नभएको बताउनुभयो। सरकारले भने गैराती सुरु भएको भारत पाकिस्तान युद्ध बारेमा आधिकारिक धारणा सार्वजनिक गरेको छैन। गएको अप्रिल 22 तारिकमा भारत प्रशासित जम्मू कश्मीर पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तान बीच तनाव बढेर गए राति गोलाबारी नै सुरु भएको छ। त्यस्तै भारतीय सेनाले पाकिस्तानका 9वटा आतंकवादी अड्डाहरूमा आक्रमण गरेको छ। यो कारवाहीपछि प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो विदेश भ्रमणलाई रद्द गरेका छन्। प्रधानमन्त्री मोदीले तीन देशको भ्रमण रद्द गरेका हुन्। उनी तीन युरोपेली देशमा धेरै महत्त्वपूर्ण द्विपक्षीय वार्ता र बैठकमा भाग लिन जाँदै थिए। अब प्रधानमन्त्री मोदीको नर्वे, क्रोएसिया र नेदरल्यान्डको भ्रमण हालै रद्द गरिएको छ। मोदीले मे 13 गतेदेखि 17 गतेसम्म क्रोएसिया, नर्वे र नेदरल्यान्ड्सको भ्रमणको क्रममा कार्यक्रम थियो। प्रधानमन्त्री नर्डिक शिखर सम्मेलनमा भाग लिन नर्वे जाने कार्यक्रम रहेको थियो। भारतले गए राति पाकिस्तानको प्रशासित कश्मीर र पाकिस्तानका विभिन्न क्षेत्रमा गरिएको हवाई आक्रमणपछि भारत पाकिस्तान तनाव चुलिएको छ। भारतले 2 साता अघि एक नेपाली सहित 26 जनाको भारतीय नागरिकको जम्मू कश्मीरको बैसरण उपत्यकामा भएको आतंकवादी हमलाको जवाफी कारवाही गरेको भनेको छ। भारतीय सेनाले न्याय दिएको भन्दै संक्षिप्त प्रतिक्रिया दिएको छ। भारतीय सञ्चार माध्यमले 100 भन्दा बढी मारिएको दावी गरेका छन्। यता अन्य अन्तर्राष्ट्रिय सञ्चार माध्यमले कम्तीमा 35 जना मारिएको बताएका छन्। तर पाकिस्तानले भने 2 बालबालिका सहित 7 जना मारिएको दावी छ। अहिलेसम्म कति मानवीय क्षति भयो भन्ने आधिकारिक रूपमा कतै पुष्टि भइसकेको छैन। भारतको रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ, भारतीय सैन्य बलले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीर आतंकवाद संरचनालाई लक्षित गरेर अपरेसन सिन्दूर चलाएका हुन्, जहाँबाट भारत विरुद्ध आतंकवादी हमलाको योजना बनाइरहेको थियो र निर्देशन दिएको थियो। तर पाकिस्तानमा प्रधानमन्त्री शहबाज शरीफले कायरतापूर्वक आक्रमण भन्दै जवाब दिइने बताएका छन्। त्यसपछि दुई देशबीच तनावको स्थिति सर्जना भएको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गैराती ललितपुरको लाँकुरी भन्ज्याङ स्थित टेरेस रिसोर्टमा लडेको पाइएको छ। उच्च स्रोतका अनुसार प्रचण्डसहित व्यक्ति मंगलबार टेरेस रिसोर्टमा रात बिताउने गरी गएका थिए। सोही क्रममा रिसोर्टमा लडेर घाइते भएका उनको उपचार स्रोतले जानकारी दिएको छ। गैराती रिसोर्टमा लडेर टाउकोमा चोट लागेपछि उनलाई मेडिसिटी अस्पताल ल्याइएको थियो। टाउकोमा 3वटा टाँका लगाएपछि उनी फर्किएको जनाइएको छ। यता प्रचण्डको सचिवालयले बाथरुममा लडेर बताए पनि कहाँको बाथरुम भन्ने बारे केही पनि उल्लेख गरेको थिएन। तर प्रचण्ड भने त्यहाँ लडेका रहेछन्। छोरी गंगा दाहालले बाथरुममा लडेर चोट लागेको र 3वटा टाँका लगाएको सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्।